नमस्कार, शिक्षामा गत सातामा स्वागत छ। यस कार्यक्रममा हामी साताभरिका शैक्षिक विषयवस्तुको सामाजिक न्याय र सृजनशील शिक्षण विधिका दृष्टिबाट वर्गीकरण र संश्लेषण गर्छौं। प्रकाशित प्रसारित शैक्षिक समाचारको सान्दर्भिक टिप्पणीसहित नीति निर्माता एवं सरकारवालाहरूलाई शैक्षिक समाचारको सार उपलब्ध गराउनु यसको उद्देश्य हो। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ। विद्यार्थीले गरेका तोडफोडका समाचार गत साता धेरै आए। त्रिभुवन विश्वविद्यालयका रेक्टर र डिनको कार्यकक्षमा नेवी संघले तोडफोड गरेको छ। सोभियु सदस्य लगायत 6 जनाको समूहले कार्यकक्षमा तोडफोड गरेको कान्तिपुरमा समाचार छ। चैत 3, 7 र 11 गते हुने स्नातकोत्तर तहको विज्ञान संकायको दोस्रो सेमेस्टरको परीक्षा सार्न उनीहरूले दबाब दिएका थिए। प्रहरीलाई उद्धृत गर्दै अनलाइन खबरले लेखेको छ, डिन कार्यालयले परीक्षा सार्न नमानेपछि तोडफोड गरिएको हो। यस्तै रूपन्देहीको भैरहवा बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई लिएर विद्यार्थी संगठनहरूबीच विवाद भएपछि उनीहरूले पनि क्याम्पसमा तोडफोड गरेको समाचार छ। विद्यार्थीले गर्ने तोडफोडका विषयमा हाम्रो टिप्पणी। पछिल्लो समय विद्यार्थी संगठनको नाममा हुने दादागिरी मौलाउँदै गएको पाइन्छ। राजनीतिक दलहरूले विद्यार्थी संगठनको नाममा हुने गुण्डागर्दी संरक्षण गर्दै आएको पनि पाइन्छ। विश्वविद्यालयमा पदाधिकारीको नियुक्तिमा हुने राजनीति मात्र राजनीति होइन। शैक्षिक संस्थामा हुने तोडफोड राजनीतिक दलहरू बीचकै छद्म लडाईँ हो र यसले शिक्षण संस्थाहरू ध्वस्त बनाएका छन्। यस्ता हरकत एक हदमा विद्यार्थीलाई अध्ययनका लागि विदेश धकेल्ने कारणमध्ये एक पनि हो। आफ्ना भातृ संगठनहरूका गुण्डागर्दीलाई संरक्षण गरेर शैक्षिक सुधारको गफ दिनु वा युवा पलायन भए भन्नु राजनीतिक दलहरूको बेतुकको कुरा हो। आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 25वटा विद्यार्थी संघ संगठनले भाग लिने समाचार छ। 79 चैतमा भएको निर्वाचनमा 19 विद्यार्थी संघ संगठनले भाग लिएका थिए। निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयले आचार संहिता समेत जारी गरिसकेको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसले चुनावका लागि मतदाता सूची सार्वजनिक गरेको छ। सोभियु निर्वाचनको औचित्यमा स्याङ्जा वालिङका टङ्कप्रसाद गैरेले प्रश्न गरेको पाठकपत्र कान्तिपुरमा छापिएको छ। प्राध्यापक र विद्यार्थीको आन्दोलनका कारण कृषि तथा पशुविज्ञान अध्ययन संस्थान पक्लिहवा क्याम्पसको परीक्षा अनिश्चित बनेको छ। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिका लागि नाम सिफारिस गर्न छनौट समितिलाई कुलपति एवं प्रधानमन्त्री केपी ओलीले दिएको समय सकिएको छ। मधेस कृषि विश्वविद्यालयको सभाले उपकुलपति डाक्टर बैजनाथ महतो र रजिस्ट्रार श्री भगवान ठाकुरलाई बर्खास्त गर्ने निर्णय गरेको छ। नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर सोहन प्रसाद शाहको नेतृत्वमा गठित 3 सदस्यीय समितिले 7 असोजमा बुझाएको प्रतिवेदनको आधारमा दुवैजना विश्वविद्यालयको अनधिकृत गतिविधिमा संलग्न रहेको पाइएकोले बर्खास्त गर्ने निर्णय गरेको समाचारमा उल्लेख छ। मध्यपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा 3841 विद्यार्थी दीक्षित भएका छन्। बागमती प्रदेश विश्वविद्यालयले आगामी शैक्षिक सत्रबाट व्यावसायिक र प्राविधिक विषय पठन पाठन सुरु गर्ने तयारी गरेको छ। प्राध्यापक र कर्मचारीलाई बेतलबी विदा जोडेर पेन्सन दिने निर्णय त्रिभुवन विश्वविद्यालयले उल्ट्याउने तयारी गरेको छ। त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीले पोखराको पृथ्वीनारायण क्याम्पसमा वरीयता क्रम मिचेर दोस्रो नम्बरमा रहेका उपप्राध्यापक डाक्टर विजयबहादुर थापालाई सहायक क्याम्पस प्रमुखमा नियुक्त गरेका छन्। टीका भट्टराईले परीक्षा प्रणाली सुधार्ने बाटो शीर्षकमा कान्तिपुरमा लेख लेखेका छन्। पाठ्यक्रम खराब नभए पनि केही फेरबदल आवश्यक भएको लेखमा औँल्याइएको छ। गोर्खापत्रमा हरिकेशीले विद्यार्थी पलायन रोक्न ज्ञान उत्पादन गर्ने थलो विश्वविद्यालय अनुसन्धानमा केन्द्रित हुनुपर्ने, नेपाली विद्यार्थीलाई नेपालमै बसेर पढौँ पढौँ लाग्ने वातावरण तयार गर्नुपर्ने लेखेका छन्। प्राध्यापक डाक्टर शान्तिकृष्ण अधिकारीले विश्वविद्यालयमा विद्यार्थीको खडेरी शीर्षकमा लेख लेखेका छन्। त्यस्तै तीर्थ भट्टराईले गोर्खापत्रमा विद्यार्थीको भविष्यप्रति चिन्ता शीर्षकको लेख लेखेका छन्। भारत ओडिसा स्थित केआईआईटीको छात्रावासमा भएको नेपाली छात्राको मृत्युको कारण उत्पन्न तनाव साम्य हुँदै गएको कान्तिपुरमा समाचार छ। धुलिखेल अस्पतालका आवासीय चिकित्सकको आत्महत्या प्रयाससँग सम्बन्धित घटनामा केयु डिन कार्यालयले स्वतन्त्र छानबिन समिति बनाएको छ। नेपाल मेडिकल काउन्सिलले 4 जना चिकित्सकलाई 7 दिनका लागि निलम्बन गरेर छानबिन गर्दै गरेको समाचारमा उल्लेख छ। सल्यानको कपुरकोट गाउँपालिकाको सल्यान कालिका माध्यमिक विद्यालयमा अध्ययनरत एक छात्रालाई प्रधानाध्यापकले अश्लील म्यासेज पठाएको भन्दै गाउँपालिकाको न्यायिक समितिमा उजुरी परेको छ। आरोप लागेपछि प्रधानाध्यापकले राजीनामा दिएका छन्। चैत 7 देखि सुरु हुने कक्षा 10 को अन्तिम परीक्षा एसी परीक्षामा 5,22,000 विद्यार्थी सहभागी हुने समाचार सार्वजनिक भएको छ। विषयगत शिक्षकको अभाव र विद्यालयले समयमै कोर्स पूरा गर्न नसक्दा कर्णालीका हिमाली र पहाडी जिल्लाबाट 10, 11 र 12 कक्षाका विद्यार्थी हरेक वर्ष ट्युसन पढ्नका लागि सुर्खेतको वीरेन्द्रनगर आउनुपर्ने बाध्यता रहेको कान्तिपुरमा समाचार छ। सरकारले आर्थिक वर्ष 2081-82 मा दलित समुदायका विद्यार्थीको छात्रवृत्तिका लागि करिब 1 अर्ब रुपियाँ खर्च गर्ने गोर्खापत्रमा समाचार छ।
भरतपुर महानगरपालिकाले पालिकाभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको स्वास्थ्य परीक्षण अभियान सुरु गरेको समाचार छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका हथरा टोलमा विद्यालय भवन निर्माण भएको 2 वर्ष हुँदा पनि पूरा नभएपछि 3 किलोमिटर टाढाको अर्को विद्यालय धाउनुपर्ने बाध्यता रहेको समाचार छ। राप्ती गाउँपालिकाले बाजा र सङ्गीत सम्बन्धी पढाइ सहज बनाउन शिक्षकलाई तालिम दिइरहेको समाचार छ। काठमाडौँ महानगरपालिकाभित्रका केही सामुदायिक विद्यालयले अवकाशप्राप्त शिक्षकको नाममा पनि तलब भत्ता लिने गरेको पाइएको समाचार छ। कानुन विपरीत तलब भत्ता लिएका शिक्षकबाट 50 लाख रुपियाँ फिर्ता गराइएको छ। अनेरा सोभियु रामेछापले व्यावसायिक सिपका कार्यक्रम सञ्चालन गरेपछि रामेछापका केही विद्यालयमा विद्यार्थीले रचनात्मक सिप सिकेर पकेट खर्च जुटाउन थालेको समाचार छ। ललितपुरको बागडोलमा रहेको एक्मी कलेज अफ इन्जिनियरिङमा पठनपाठन नभएपछि अध्ययनरत विद्यार्थीलाई अन्यत्र सारिएको छ। प्रधानमन्त्री केपी ओलीले खुलेरै निजी विद्यालयको पक्ष पोषण गर्न थालेको हिमालय टिभीले समाचार प्रसारण गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकमा सहसचिव कृष्णप्रसाद काफ्रीलाई जिम्मेवारी दिइएको छ।